स्वागत गर्छु मेरो यो गार्गी चौलागा युट्युब च्यानलमा। सबैजना जोडिनुहोला। महाभारतको तीर्थयात्रा पर्व, वन पर्वको तीर्थयात्रा पर्व है। सबैजनालाई मैले स्वागत गरेँ। यति पवित्र कथा आइराखेको छ, जोडिँदै जाउँ। सबैलाई हृदयदेखिबाट नमन गर्दै अब प्रसङ्ग के छ भन्दा अष्टावक्रको द्वारपाल तथा राजा जनकसँग वार्तालाप। अष्टावक्र मुनिले द्वारपाल तथा राजा जनकसँग वार्तालाप गर्नुभएको प्रसङ्ग। अष्टावक्र मुनि भन्नुहुन्छ, अन्धस्य पन्था बधिरस्य पन्था त्रिय पन्था भारवाहस्य पन्था राज्ञः पन्था ब्राह्मणेन समेत्य समेत्यतो ब्राह्मणस्यैव पन्था। कति राम्रो श्लोक छ हेर्नुहोस् त। राजन, जब तक ब्राह्मणबाट सामना हुँदैन तब तक अन्धाको मार्ग, बहिराको मार्ग, स्त्रीको मार्ग, बोझ ढाल्नेवालाको मार्ग, राजाको मार्ग सबजनाकोलाई छोडिदिनु पर्यो है। त्यसपछि ब्राह्मणको सामना मिल्यो भने सबभन्दा पहिला उसैको मार्ग दिनुपर्छ भन्नुभयो। राजोवाच पन्थायं तेद्य मयातिदिष्टो यनेच्छसि तेन कामं व्रजस्व। ल हेर्नुहोस् है, अष्टावक्रका र तिर जनक राजाका द्वारपालेको संवाद छ है। न पावको विद्यते वैलघीया निन्द्रोपि नित्यं नमते ब्राह्मणानां। हे ब्राह्मण कुमार, ल मैले तिम्रोलाई आज यो मार्ग दिएँ, तिमीले जुनबाट जान चाहन्छौ त्यही मार्गबाट जाऊ, जुनबाट जान चाहन्छौ। अष्टावक्र मुनि जनक राजाको दरबारमा पस्न प्रयोग खोज्दाखेरिको कुरा है यो। जुनबाट जान चाहन्छौ जाऊ, अगाडि कहिल्यै छोटो हुँदैन। देवराज इन्द्र पनि सदा ब्राह्मणको अगाडि के गर्थे, मस्तक झुकाउँथे देवराज इन्द्र पनि सधैँ। अष्टावक्र भन्नुहुन्छ, प्राप्तौ स्वयज्ञं नृपसन्दिदृक्षु कौतूहलं नौ बलवन् नरेन्द्रः प्राप्ता विहावामतिथि प्रवेशं काङ्क्षा बहे द्वारपतेस्तवाज्ञाम्। आहा, कति राम्रो श्लोक हेर्नुहोस्। राजन, हामी दुई हजुरको यज्ञ देख्नको लागि आएको, हामी दुईजना हजुरको यज्ञ देख्नको लागि आएको नरेन्द्र, यसले हामी दुवैको हृदयमा प्रबल उत्कण्ठा छ कि हामी दुवै यहाँ अतिथि रूपमा नै उपस्थित छौँ। यसैले यो यज्ञमा प्रवेश गर्नको लागि हामी तिम्रो द्वारपालेकै आज्ञा चाहन्छौँ। तिमीलाई तिम्रो द्वारपालमा जो छ त्यसैको आज्ञा हामी चाहन्छौँ भन्नुभयो। हेर्नुहोस् है, अति पवित्र कथा छ, सबै सबै जोडिँदै जानुहोला, अति पवित्र कथा। इन्द्रद्युम्ने यादृशिविहायां बभृक्षु वै जनकेन्द्र ददृक्षुः तौ वै क्रोधव्याधिनां दह्यमाना वयं च नौ द्वारपालो रुणद्धि। कति राम्रो श्लोक छ है। यो अध्याय चाहिँ के छ भन्दा मैले बताएँ, अष्टावक्रको द्वारपाल र राजा जनकसँगको वार्तालाप, अति पवित्र कथा है, यति दिव्य कथा छ नि यो। जोडिनु होला है, सबैजना नछुट्टिनु होला, यति राम्रो प्रसङ्ग छ। इन्द्रद्युम्न कुमार जनक, हामी दुई यहाँ यज्ञ देख्नको लागि आएको, जनक राजासँग मिल्न र बात गर्न, कुरा गर्न हामी चाहन्छौँ, परन्तु द्वारपालले हामीलाई रोके, द्वारपालले भित्र जान दिएनन्। अतः क्रोधरूप व्याधिबाट हामी दग्ध भइरहेछौँ, के गर्ने होला, के उपाय होला? द्वारपालले भन्न लागे, वन्दे समादेश करा वयं स्मः निबोध वाक्यं समयर्यमाणां न वै बालः प्रविशन्यत्र सन्त्यत्र विप्रा वृद्धा विदग्धा प्रविशन्त्यत्र विप्राः। हे ब्राह्मण कुमार सुन, हामी बन्दीको आज्ञापालक हो, हामी बन्दीको आज्ञापालक हो। तपाईँ हामीले सुनेको कुरा सुन्नुहोस्, हामीले जे भन्छौँ त्यो कुरा सुन्नुहोस् पहिला। यस यज्ञशालामा ब्राह्मण, बालक ब्राह्मण कहिले पनि प्रवेश गर्न पाउँदैनन्। यो यज्ञशाला हो, ब्राह्मण बालक कहिले प्रवेश गर्न पाउँदैनन्। बुढो र बुद्धिमान ब्राह्मण नै यहाँको प्रवेश पाउँछ। बुढो र बुद्धिमान ब्राह्मण चाहिँ यहाँभित्र पस्न पाउँछ, बालक ब्राह्मण चाहिँ पाउँदैन भने द्वारपालले। हेर्नुहोस् है, अब अष्टावक्र मुनि भन्नुहुन्छ, यद्यत्र वृद्धेषु कृत प्रवेशो युक्तं प्रवेष्टुं मम द्वारपालः वयं हि वृद्धाश्चरितव्रताश्च वेद प्रभावेण समन्विताश्च। कति राम्रो श्लोक छ है। हजुरहरू सबैलाई मैले स्वागत गरेँ मेरो गार्गी चौलागा युट्युब च्यानललाई। हजुरहरू सबैले माया गरिदिनु होला, लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सबैजना जोडिँदै जानुहोला। यति पावन कथा, यति दिव्य कथा, अद्भुत कथा, यो ज्ञान महायज्ञ भइरहेछ। आफ्नो पितृको नाममा सुन्दै जानुहोला, उद्धार हुन्छ। श्रद्धापूर्वक प्रेमपूर्वक है सबैलाई स्वागत गरेँ। त्यसपछि यहाँ भन्नुहुन्छ, द्वारपाल यदि यहाँ वृद्ध ब्राह्मणको लागि प्रवेशद्वार खुला छ तब त हाम्रो प्रवेश हुनु पनि त उचितै हुनुपर्ने हो हैन? अष्टावक्रले सोधे, किनकि हामी वृद्ध नै त हो, हामी सबै वृद्धै छौँ, हामीले ब्रह्मचर्यको पालन गरेकै छ र हामी वेदको प्रभावबाट सम्पन्न छौँ, वेद हामीलाई थाहा छ। शुश्रूषवश्चापि जितेन्द्रियाश्च ज्ञानागमे चापि गतास्मनिष्ठां न बाल इत्यवमन्तव्य वामाहो बालोप्यग्निर्दहति स्पृश्यमानः। साथै नै हामी गुरुजनहरूको सेवक, अष्टावक्र मुनिले भन्नुभएको है, कति राम्रो प्रसङ्ग छ। हामी गुरुजनको सेवक, जितेन्द्रिय, ज्ञान शास्त्रमा पनि परिनिष्ठित छौँ र अवस्थामा बालक हुनाको कारण नै कुनै पनि ब्राह्मणको अपमानित गर्न उचित बताइएको पनि छैन। किनकि अगाडिको छोटाको चिनगारी सबै छोए पनि के हुन्छ, त्यो सबै जल्छ। त्यो हो। अष्टावक्र मुनिले बहुत दिव्य प्रसङ्ग बताइरहनु भएको छ है। सबजना जोडिँदै जानुहोला, अति पवित्र कथा छ, हेर्नुहोस् है। अगाडि सरेर भन्नु पऱ्यो, ढाड दुख्ने भयो। सबैजना अझ पनि जोडिँदै जानु होला है। अति पवित्र प्रसङ्ग, यहाँ सजिलो गरी बस्नु पऱ्यो भने सजिलो। अगाडि आउँ सबैजना। अष्टावक्र मुनि र यहाँ जनक राजाका प्रसङ्गमा बहुत राम्रो प्रसङ्ग छ है। सबै यहाँ ढाड दुख्नेमा अडसा लाग्दै भन्दै गर्नु पाइयो नि त। ल हेर्नुहोस् है, अति पवित्र कथा। ल के छ त यहाँ भन्नुहुन्छ, द्वारपाल उवाच। के गर्नुभयो? द्वारपालले भन्न थाले अष्टावक्र मुनिले है, भित्र जानबाट बाटो छोडिदेऊ भन्न दिएनन् द्वारपालले जनक राजाको दरबारमा, हेर्नुहोस् है, जानै दिएनन्। त्यसपछि सरस्वती मीरय वेदजुष्टा मेकाक्षरां बहुरूपां विराजम् अङ्गात्मानं समवेक्षस्य बालं किं श्लाघसे दुर्लभो वै मनीषी। हे ब्राह्मण कुमार, तिमी वेद प्रतिपादित एकाक्षर ब्रह्मका बोध गर्नेवाला वाली एक रूपवाली सुन्दर वाणीको उच्चारण गर र आफ्नो आफ्नो बालकको नै सम्झ। स्वयं नै आफ्नो प्रशंसा किन गर्छौ? आफ्नो प्रशंसा आफैले किन गर्छौ? वेदको वाणी सुन। यो जगतमा ज्ञानी चाहिँ दुर्लभै हुन्छ, ज्ञानी पाइँदैन है भनेर द्वारपालेहरूले अष्टावक्रलाई भने। आफू होइन, द्वारपालेले भने अब अष्टावक्र जनक राजाको त द्वारपाले पनि ज्ञानी, हेर्नुहोस्, महान प्रकाण्ड विद्वान हुन्छन् है जनक राजाको दरबारमा। त्यसपछि अष्टावक्र मुनि भन्नुहुन्छ, न ज्ञायते काय वृद्धा विवृद्धिरे यथाष्ठिला शाल्मले सम्प्रवृद्धा रसोल्पकायः फलितो वृद्धो यस्चा फलस्तस्य न वृद्धभावः। हे द्वारपाल, केवल शरीर बढेर जानाले कुनै पनि बढेको सम्झनु हुँदैन। शरीर मात्रै बढेको छ भने त्यसलाई बढेको भन्न मिल्दैन। शरीर चाहिँ बढेको छ त्यसलाई बढेको भन्न मिल्दैन। जसरी सिमलको फलको गाँठो बढेपछि सारहीन हुनाको कारण त्यो व्यर्थ हुन्छ। सिमलको गाँठो बढ्छ अरे है, मलाई त यो पत्तो छैन। त्यस्तै गरी छोटो दुब्लो पातलो वृक्ष यदि फलको भारले झुक्छ भने त्यो वृद्ध भन्न मिल्छ, बडो भन्न मिल्छ। जसमा फलै लागेन भने त्यो वृद्ध बडो भन्न मिल्यो? ल, त्यो वृक्षमा फलै लागेन भने त्यो वृद्ध बडो भन्न मिलेन।
त्यो वृक्षको बढ्नु के किनै नबढेको बराबर नै मानिन्छ। कति राम्रो प्रशंसा हेर्नुहोस्, यति दिव्य संवाद द्वारपाल र जनकराज बीचको, अष्टावक्र बीचको संवाद है। द्वारपालले फेरि भने, वृद्धेभ्य एवेहि मतिं स्म बाला गृह्णन्ति कालेन भवन्ति वृद्धा नहि ज्ञानमल्पकालेन शक्यं कस्मात् बालं स्थविर इव प्रभासे। बालक बडो बुढोबाट हीन ज्ञान प्राप्त गर्छ। बालक समय अनुसार वृद्ध पनि हुन्छ हैन। बालक के हुन्छ, कहिले बालक बढेर ठुलो पनि हुन्छ, बुढोबाट ज्ञान पनि सिक्छ, समय अनुसार बुढो पनि हुन्छ। थोरै समयमा ज्ञान प्राप्ति असम्भव हुन्छ, थोरै समयमा ज्ञान मिल्दैन। अतः बालक भएर पनि किन वृद्धको समान कुरा गर्छौ भने फेरि द्वारपालले हेर्नुहोस्, अड्काइरहेछन् अड्काइरहेछन् कसलाई त, अष्टावक्र मुनिलाई। हेर्नुहोस् है, अति पवित्र कथा, यस्तो दिव्य कथा हजुरहरूले यो दुर्लभ कथा हो कि होइन त, सबैजना जोडिँदै जाउँ है। यति पुण्यमय कथा छ, यति दुर्लभ कथा मैले वाचन गरिरहेको छु। हजुरहरू सबैलाई स्वागत छ है। मैले तल राखेँ यहाँ। त्यसपछि फेरि अष्टावक्र मुनिले भन्नुभयो, न तेन स्थविरो भवति येनास्य फलितं शिर बालोपि यः प्रजानाति तं देवास्थविरं विदुः। ल हेर्नुहोस् है, अमोघ व्यक्तिको शिरको बाल पाकी गएको छ, कुनै व्यक्तिको कपालको शिर सेतो भइसक्यो, यतिले मात्र बुढो हुँदैन। कपालको शिर यो कपाल सेतो हुँदैमा मान्छे बुढो हुन्छ त? हुँदैन। ल हेर्नुहोस् है, सुन्दै जानु होला, यतिले बुढो हुँदैन। अवस्थामा बालक भएर पनि जो ज्ञानमा बडा छ, अवस्थामा चाहिँ बालक छ, जो ज्ञानमा चाहिँ श्रेष्ठ छ, उच्च छ, ठुलो छ, बडाचडा छ भने त्यो देवगण वृद्ध मान्दछन्। त्यस्तालाई चाहिँ देवगण के मान्छन्? वृद्ध मान्छन्। ल है, यो जोडिँदै जानुहोला, अति पवित्र कथा छ। यहाँ भन्दै जानुभयो, अष्टावक्रले भन्दै जानुभएको छ है। नहाय नैर्न फलितैर्न वित्तेन न बन्धुभिः ऋषयश्चक्रिरे धर्मं योनुचान सनो महान। सबैलाई स्वागत गरेँ है, सबैलाई मैले जोडिँदै जानुहोला। मेरो गार्गी चौलागा युट्युब च्यानललाई स्वागत गर्नुहोला, सम्मान गर्नुहोला, लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला सबैलाई है। के भन्नुभयो यहाँ हेर्नुहोस् है, धेरै वर्षको अवस्था भएर कपाल पाकेर धन बढेर जानेर अधिक भाइबन्धु भएर कोही बडा हुन सक्दैन, ठुलो हुँदैन। के के भएर? धेरै वर्ष उमेर बडो भयो, कपाल सेतो भयो हैन, धन टन्न छ, धेरै भाइबन्धु छन्, अनि यति यस्तो भएर कोही पनि ठुलो बडो हुँदैन भन्नुभएको कसले? अष्टावक्र मुनिले। ऋषिको यो नियम बनाएको छ कि ब्राह्मणमा जो अङ्गसहित सम्पूर्ण वेदको स्वाध्याय गर्नेवाला तथा वक्ता छ उही नै बडा हो, श्रेष्ठ हो, ठुलो हो, वृद्ध हो। जसले वेदका षडङ्गसहितको ज्ञान प्राप्त गर्छ त्यही नै वृद्ध हो, त्यही नै श्रेष्ठ हो, त्यही नै बडा हो, त्यही नै वक्ता हो। अष्टावक्र मुनिले द्वारपालेहरूलाई भन्दै हुनुहुन्छ है। ददृक्षुरश्मिः सम्प्राप्तो बन्दिनं राजसंसदि निवेदय मां दास्त राज्ञे पुष्करमालिने। हे द्वारपाल, म राजसभामा बन्दीबाट मिल्नको लागि आएको हुँ। तिमीहरू कमल पुष्पको माला धारण गर्दै आएका महाराज जनकको मलाई आगमनको सूचना देऊ त। म आएको खबर जनकलाई सुनाइदेऊ पहिला, तिमीहरू जाऊ त भनेर अष्टावक्र मुनिले द्वारपालेलाई भन्नुभयो है। अति पावन कथा छ है प्रभु। सबैलाई मैले स्वागत गरेँ। मेरो गार्गी चौलागा युट्युब च्यानललाई एक सब्सक्राइब गरिदिनु होला है। सबैले जोडिँदै जानुहोला। अति पावन प्रसङ्ग, यो प्रसङ्ग नछुटाउनु होला है सबैले। यस्तो दिव्य कथा भइराखेको छ, हजुरहरू सबैजना जोडिँदै जाउँ है त सबैले। हेर्नुहोस्, यस्तो पवित्र कथा हजुरहरू नभुल्नु होला है सबैले। त्यसपछि यहाँ भन्नुभयो, जगर राजालाई सुनाइदिनु त म आएको खबर, द्वारपालेलाई भन्नुभयो।
द्रष्टा सत्य वदतोस्मान् द्वारपाल मनीषिभिः सहवादे व्यवृद्धे तु बन्दिनं चापि निर्जितम्। द्वारपाल, आज तिमी हामी विद्वानको साथ शास्त्रार्थ गरेको देख्छन्, साथ नै विवाद बढ जाने र बन्दीलाई परास्त हुन पाउनु। फेरि विवाद बढ्ला फेरि होइन, नबुझेको मान्छेलाई बतायो भने के हुन्छ, विवाद बढ्छ शास्त्रार्थ गऱ्यो भने होइन। जो अज्ञानी छ भने उसको अगाडि शास्त्रार्थ गऱ्यो भने के हुन्छ, विवाद बढ्छ। हेर्नुहोस्, विवाद झगडा पर्न थाल्छ, बुझ्दैन हेर्नु होइन, आफ्नो कुरोले पेल्न थाल्छ। हेर्नुहोस्। त्यसपछि पश्यन्तु विप्रा परिपूर्ण विद्या सहैव राज्ञा सपुरोध मुख्यः उताहो वात्युचतां नीचतां वा तूष्णीं भूतेशेव सर्वेषु धाद्यः। आज सम्पूर्ण सभासदले चुपचाप बसेका छन्, सबै चुपचाप बसेका छन्। राजा र उनका प्रधान पुरोहित साथ पूर्णतः विद्वान ब्राह्मण मेरो लघुता अथवा मेरो श्रेष्ठताको प्रत्यक्ष रूपमा देख्छन्। भन पहिला राजालाई गएर। द्वारपालले भने कथम यज्ञं दश वर्षो विशेषतं विनीतानां विदुषां सम्प्रवेशम् उपायत प्रयतिष्ये तवाहं प्रवेशेन कुरु यत्नं यथावते। ल हेर्नुहोस् है, यति दिव्य कथा भन्दै हुनुहुन्छ अष्टावक्र मुनि यहाँ द्वारपालेहरूलाई है। यहाँ हेर्नुहोस्। त्यसपछि जहाँ सुशिक्षित विद्वानको प्रवेश हुन्छ, जहाँ सुशिक्षित विद्वानको प्रवेश हुन्छ, यहाँ अष्टावक्र मुनिले भन्दै हुनुहुन्छ है, द्वारपालेहरूले भन्दैछन्। द्वारपालेले के भन्दैछन्, जहाँ सुशिक्षित मुनिको प्रवेश हुन्छ त्यो यज्ञ मण्डप तिमी जस्तो 10 वर्षको बालकको प्रवेश हुन कसरी सम्भव हुन्छ? तिमी त 10 वर्षका छौ, यस्तो बालकको यहाँ प्रवेश हुन सम्भव हुँदैन। तथापि म कुनै उपायबाट तिमीलाई यो भित्र प्रवेश गर्न प्रयत्न गरौँला, तिमी पनि भित्र जानको लागि यथोचित प्रयत्न चाहिँ गर। म कुनै प्रयत्न चाहिँ गरौँला, तर तिमी पनि प्रयत्न गर है भने द्वारपालले है। जोडिँदै जाउँ है प्रभु। सबैजनालाई मैले स्वागत गरेँ। मेरो गार्गी चौलागा युट्युब च्यानललाई माया गरिदिनु होला, लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला है। सबैलाई स्वागत छ। एष राजा संश्रवणे स्थितस्ते तुह्येनं तं वचसा संस्कृतेन ससानुज्ञां दास्यति प्रीतियुक्तः प्रवेशने यच्च किञ्चित् तवेष्टम्। यी नरेश तिम्रो बात, यी राजा तिम्रो बात सुन्न सक्छन्, तिम्रो कुरा सुन्न सक्छन्। यतना कि यति टाढा छ कि यज्ञ मण्डप यस्तो टाढा छ, ठिक छ, तिम्रो आफ्नो शुद्ध वचनद्वारा यिनको स्तुति गर, शुद्ध वचनले तिमीले यिनको स्तुति गर। द्वारपालले राजाको स्तुति गर भने। हेर्नुहोस् है, जोडिँदै जानु होला, सबैजना जोडिँदै जानु होला, स्तुति गर। र यसमा यस प्रसन्न भएर तिमीले प्रवेश गर्नको आज्ञा देऊ, तिम्रो कुनै कामना पनि पुरा गर्नेछन् राजाले भनेर द्वारपालहरूले सुझाव दिँदैछन्। कसलाई त? अष्टावक्र मुनिले है। अष्टावक्र मुनि भन्नुहुन्छ, भो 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 राजन जनकानां वरिष्ठ सबै त्वं वै सम्राट त्वयि सर्वसमृद्धं त्वां वा कर्तां कर्मणां यज्ञानां ययातिरेको नृपतिर्वा पुरस्ताते। राजन, हजुर जनक वंशमा श्रेष्ठ पुरुष हुनुहुन्छ र सम्राट पनि हुनुहुन्छ। अष्टावक्रले भन्नुभयो द्वारपालेहरूलाई, यहाँ हेर्नुहोस् है, राजन हजुर जनक वंशमा श्रेष्ठ पनि हुनुहुन्छ र सम्राट पनि हुनुहुन्छ, सबै प्रकारको ऐश्वर्य परिपूर्ण छ। वर्तमान समयमा केवल हजुर नै उत्तम यज्ञ कर्मको अनुष्ठान गर्नेवाला हुनुहुन्छ, अथवा पूर्वकालमा एकमात्र राजा ययाति नै यस्ता थिए भनेर जनक राजाले भन्दै हुनुहुन्छ है। यस्तो राम्रो प्रसङ्ग छ अबको प्रसङ्ग, सबैजना जोडिँदै जानुहोला है। जनक राजाको यति ज्ञान, यति ज्ञान प्रसङ्ग छ, हेर्नुहोस् है। यो दिव्य समय हजुरहरूले नगुमाउनु होला, जोडिँदै जानुहोला मेरो लाइफमा। यस्ता त यी ययाति मात्रै हुन सक्छन् यस्ता राजा भनेर भन्नुभयो। वृद्धान बन्दी वाद विधो निगृह वादे भग्नान प्रतिशङ्कमानः त्वया विसृष्टै पुरुषैराप्तकृतिं जले सर्वान् मज्जयति इति नः श्रुतम्। हामीले सुनेको छ कि यहाँ बन्दी नामले प्रसिद्ध कोही विद्वान छन्। हेर्नुहोस् है अष्टावक्र, हामीले सुनेका छौँ कि यहाँ बन्दी नामले कुनै एउटा प्रसिद्ध यहाँ विद्वान छन् रे, जो वाद विवादको मर्मको जान्नेवाला कति कति नै वृद्ध ब्राह्मणहरू शास्त्रार्थमा हराएर वशमा पनि गरेका छन् रे। कति विद्वानहरूलाई शास्त्रार्थमा हराएर वशमा गरेका छन्, त्यस्ता बन्दीजन पनि छन् रे, मैले सुनेको छु। फेरि हजुरले दिएका विश्वसनीय पुरुषद्वारा निशङ्क भएर पानीमा पनि डुबाइदिए रे, पानीमा पनि डुबाएका छन् रे। यो नै उनैको बुवालाई डुबाएको हो नि त, अष्टावक्रको बुवा होइन त। हेर्नुहोस् है, तिनको बुवाको नाम मैले बताएँ नि त होइन, अघि योभन्दा अगाडिको भिडियो सुन्नुभयो होला। अष्टावक्र मुनिलाई जनक राजाका पानीमा डुबाइदिएर मारे हो। हेर्नुहोस् है, के नाम रे, हेर्नुहोस् है, कहोड मुनि। हेर्नुहोस्, यो सुनेका छौँ भनेर अष्टावक्र मुनिले भन्नुभयो। सोहं श्रुत्वा ब्राह्मणानां सकाशाद् ब्रह्माद्वैतं कथयितुमागतोऽस्मि। क्वासौ बबन्दी यावदेन समेदेनं समेत्य नक्षत्राणीव सविता नाशयामि। म ब्राह्मणको समीप यो समाचार सुनेर अद्वैत ब्रह्मको विषयमा वर्णन गर्नको लागि यहाँ आएको हुँ। यो कुरो सुनेर म यहाँ आएको हुँ। बन्दी कहाँ छन्, ती बन्दी कहाँ छन्, अब म त्यो पो सुन्न आएको हो त। यहाँ त यसो पो भन्दै हुनुहुन्छ। हेर्नुहोस् है, अष्टावक्र मुनि त्यहाँ आएको हो। ती बन्दी कहाँ छन्, म उनैसँग मिलेर सब तेजको प्रकार शान्त गरिदिन्छु, जसरी सूर्य ताराको ज्योतिको विलुप्त गरिदिनुहुन्छ। भगवान् सूर्यले जसरी तारालाई विलुप्त हराइदिनुहुन्छ, म त्यही गर्न आएको हुँ भनेर अष्टावक्र मुनि भन्नुहुन्छ है। अब राजाले भन्नुभयो, को त जनक राजा है। आशंससे बन्दिनं वै विजेतुमभिज्ञाय तं वाक्यबलं परस्य विज्ञातवीर्यै शक्यमेवं प्रवक्तुं दृष्टश्चासौ ब्राह्मणैर्वेदशीलैः। राजा बोले, ब्राह्मण कुमार, तिमी आफ्नो विपक्षीको प्रवचन शक्तिको जान्नै बिना बन्दीको जति इच्छा राख्छौ, उनको शक्ति कति छ थाहा छैन, जो प्रतिवादीको बलको जानेर नै यस्तो कुरा गर्न सक्छ। प्रतिवादीको बल जानेर त हो नि कुरा गर्ने होइन, प्रतिवादीलाई नचिनिकन कुनै पनि कुराहरू अगाडि बढ्दैन। हेर्नुहोस् है, वेदको अनुशीलन गर्नेवाला बहुत भन्दा ब्राह्मण बन्दीजनको प्रभाव देखिसकेको छ। आशंससे तं बन्दिनं वै विजेतुमभिज्ञाय तु बलं बन्दिनोऽस्य समागता ब्राह्मणास्तेन पूर्वं न शोभते भास्करेणेव तारा। यहाँ भन्नुहुन्छ, तिमीले यी बन्दीको इच्छा बन्दीको शक्तिको कुनै पनि ज्ञान तिमीलाई छैन। बन्दीका कति ज्ञान छन् त्यो ज्ञान तिमीलाई छैन। यसैले त्यो जित्नेको इच्छा गरिरहेछौ, जित्ने इच्छा गरिरहेछौ। आजबाट पहिला कति विद्वान ब्राह्मण बन्दीसँग मिलेको, जसरी सूर्यको सामुन्ने ताराको प्रकाश फिक्का हुन्छ, सूर्यको समान सूर्यको समक्ष तारा के हुन्छ, फिक्का हुन्छ। जसरी ताराको अर्थ हुन्छ त सूर्यको अगाडि फिका हुन्छ, त्यसै गरी त्यसै प्रकार बन्दीको सामुन्ने हतप्रभ हुन्छ। हेर्नुहोस्, आसम सन्तो राजाले भन्दै हुनुहुन्छ है यहाँ अष्टावक्र मुनिलाई यस्तो दिव्य कथा बताइराख्नु भएको छ। हेर्नुहोस् है, आसम सन्तो बन्दिनं जेतु कामा तस्यान्तिकं प्राप्य विलुप्त शोभा विज्ञानमत्ता निश्रिताश्चैव तातः कथं सदस्यैर्वचनं विस्तरेयुः। राजा जनक राजाले बताउँदै हुनुहुन्छ अष्टावक्र मुनिलाई है। द्वारपालीसँग कुरा भइसक्यो, अब अष्टावक्र मुनि र जनक राजाको कुरा भएको छ। तात कति ज्ञानोन्मत्त ब्राह्मण बन्दीको जित्नको अभिलाषा राखेर शास्त्रार्थको घोषणा गर्दै आए, तर उनको नगिच पुग्नको कुनै प्रभाव नष्ट भयो, कसैले सकेन, त्यो बन्दीको अगाडि पुग्नै सकेनन्।
यति कुरा छैन कि पराजित एवं तिरस्कृत भएर चुपचाप राजसभाबाट निक्लेर गए, हारेर चुपचाप भएर राजसभाबाट गए ती त्यस्तासम्म। यहाँका बन्दीजनको शक्ति तिमीलाई थाहा छैन अष्टावक्र मुनि। अन्य सदस्यको वार्तालाप त झन् कसरी गर्न सक्छन्? अष्टावक्र मुनि भन्नुहुन्छ, विवादितोऽसौ नहि मादृशैर्हि सिंहीकृतस्तेन वदत्यभीतः समेत्य मां निहत शेष्यतेद्यः मार्गे भग्नं सकटमिवाचलाक्षम्। हे महाराज, अब बन्दीको हामी जसरी जसको साथ शास्त्रार्थ गर्न अवसर मिल्दैन, बन्दीको साथ जसरी हामीले शास्त्रार्थ गर्न मिल्दैन, त्यसै गरी सिंह बनेर, त्यसै गरी त्यो सिंह बनेको जुन निडर भएर कुरा गर्छ, मबाट जुन भेट हुन्छ, पराजित भएर मुर्दाको समान फेरि हैन, पराजित हारेर मुर्दाको समान फेरि बस्नु पर्ला। जसरी बाटोमा टुटेको छकडा त्यसै गरी रहनु पर्ला। यहाँ भन्दै हुनुहुन्छ है जनक राजाले। यहाँ अष्टावक्र मुनिले राजोवाच त्रिंशक द्वादशंशश्च चतुर्विंशति पर्वण यष्टि षष्टि चतारश्च वेदार्थस्य पराकवि। जो पुरुष 30 अवयव 12 अंश 24 पर्व 308 अरूवाला पदार्थको जान्दछ, उसको प्रयोजन सम्झनुको त्यो उच्च कोटिको ज्ञानी हो। उच्च कोटिको ज्ञानीका लक्षण पनि यहाँ बताउनु भयो, हेर्नुहोस् है। उच्च कोटिका ज्ञानीको लक्षण के त? जो पुरुष 30वटा अवयव छन् र 12वटा अंश छ, 24वटा पर्व छ, 308वटा अरूवाला पदार्थको जान्दछ भने त्यो सम्झनुको त्यो उच्च कोटिको ज्ञानी हो। ल, यी कुराहरू बुझ्नुपर्छ है। अति पावन प्रसङ्ग आयो। हजुरहरू सबैलाई मैले नमन गरेँ, स्वागत गरेँ मेरो गार्गी चौलङ्गा युट्युब च्यानलमा। हजुरहरू सबैजना एक लाइक गरिदिन नभुल्नुहोला, सब्सक्राइब गर्न नभुल्नुहोला। अति दिव्य पावन पावन प्रसङ्ग आइरहेछ है, जोडिँदै जाउँ। अष्टावक्र मुनिले र राजा जनकको संवाद अति पावन प्रसङ्ग, दिव्य प्रसङ्ग हो है। अष्टावक्र भन्नुहुन्छ, जसमा 12 औँसी, 12 पूर्णिमा, 24 पर्व, ऋतु रूप 6, नाभि मास 12 अंश र दिन रूप 308 अर छन्, यो घुम्नेवाला समस्वरूप कालचक्रले हजुरको रक्षा गरोस्। हेर्नुहोस् है, अष्टावक्र मुनिले त्यो भन्नुभयो। राजाले फेरि भन्नुभयो, बडवेव संयुक्ते सेनपाते दिवौकसां कस्तयोर्गर्भमाधत्ते गर्भं सुवतुश्चकम्। जो दुई घडीको समान संयुक्त रहन्छ, दुई घडी समान रहन्छ, जो बाज पक्षीको समान हठात गिर्नेवाला छ, उन दुई गर्भको देवतामा कुन चाहिँ धारण गर्छ त, तथा दुई कुन गर्भबाट उत्पन्न भएको हो त? राजाले प्रश्न गर्नुभयो। अष्टावक्र मुनि भन्नुहुन्छ, मास्मे ते गृहे राजन छात्रबाणामपि ध्रुवं वातसारथिरागन्ता गर्भं सुसुवतुश्चतम्। हे राजन, यी दुईमा तिम्रो शत्रुको घर पर भी कहिल्यै पनि नगिर्नु। वायु जसका सारथी ऊ मेघरूप देव नै यिन दुई गर्भको धारण गर्नेवाला छन् र उसमा मेघरूप गर्भको उत्पन्न गर्नेवाला छन्। अष्टावक्रले जवाफ दिनुभयो। फेरि राजाले प्रश्न गर्नुभयो, किञ्चित सुप्तं न निमिषति किञ्चित जातं न चोपति कस्य सोदहृदयं नास्ति किंचित वेगेन वर्धते। सुतेको समयमा कुन चाहिँको नेत्र चाहिँ नमुद्छ त भने आँखा खुल्छ त? जन्म लिएपछि कुन चाहिँको गति चाहिँ नहुँदैन त? जन्म लिइसकेपछि कसको हृदयमा नहुँदैन त? कुन चाहिँ वेग बढ्छ त? अष्टावक्र मुनिले मत्स्य सुप्तो न निमित्तान्नं जातं न, प्रश्न सोधेको छ उत्तर है। अष्टावक्र मुनि र यहाँ राजा जनकको संवाद है, प्रश्न उत्तर छ। नचोपति अस्मनो हृदयं नास्ति नदी वेगेन। माछो चाहिँ सुतेको समयमा आँखा कहिले चिम्लिँदैन है, यो प्रश्न उत्तर। र फेरि अन्डा उत्पन्न भएपछि चेष्टा पनि गर्दैन, पत्थरको हृदय हुँदैन र नदी वेगसँग बढ्छ। यो उत्तर दियो। फेरि राजाले न तं मन्ये मानुषं देवसत्तम न तं बालस्थविर सम्मतो मे न ते तुल्यो विद्यते वाक्प्रलापो पे तस्माद्वारं वितरामि सबन्दी। हे ब्राह्मण, हजुरको शक्ति त देवताको समान छ, हजुरको शक्ति देवता समान छ, म हजुरको मनुष्य मान्दिनँ। के गर्नुभयो? राजुलाई भन्नुभयो अष्टावक्र, हजुरको शक्ति देवता समान छ, हजुरलाई म मनुष्य मान्दिनँ है। अब उत्तर दिनुभयो नि त अष्टावक्र मुनि, ज्ञानी कतिको रहेछन् भन्ने कुरो थाहा भयो जनक राजालाई। म त हजुरलाई वृद्ध नै सम्झन्छु, हजुर वृद्धै हुनुहुँदो रहेछ। वाद विवाद गर्नमा हजुरको समान दोस्रो कोही पनि छैन। वाद विवाद गर्ने त्यस्तै। हजुर यज्ञ मण्डपमा जानको लागि द्वार प्रदान गर्छु, म बाटो दिन्छु, यही बन्दी हो जोसँग हजुर मिल्न चाहनुहुन्छ भन्नुभयो जनक राजाले है। अति पवित्र कथा आयो। हजुरहरू सबैलाई नमन गरेँ, स्वागत गरेँ। मेरो गार्गी चौलागा युट्युब च्यानललाई माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला है त। फेरि अति पवित्र कथा आइरहेछ। यो 133 भयो, अब 134 अध्याय। तीर्थयात्रा पर्व धेरै लामो रहेछ, हेर्नुहोस्, धेरै लामो, कति बताएँ कति बताएँ साध्यै छैन हेर्नुहोस् है। अब बन्दी र अष्टावक्रको शास्त्रार्थ हेर्नुहोस् है, बन्दी र अष्टावक्रको शास्त्रार्थ। त बन्दीको पराजय, समङ्गमा स्नानबाट अष्टावक्रको अङ्गको सिधा भएको प्रसङ्ग, 8 ठाउँमा बाङ्गिया थियो, उनको अङ्ग सिधा भएको प्रसङ्ग आउँछ है। अति पावन प्रसङ्ग छ, जोडिँदै जाउँ सबैजना। ल, अत्रोग्रसेन समितेषु राजन् समागते स्वप्रमिमेषु राजसु नवै नावैमि बन्दिं वरमत्र वादिनां महाजलेहं समिवा ददामि। भयङ्कर सेनाबाट युक्त महाराज, भयङ्कर सेनाबाट युक्त महाराज जनक, यो सभामा सब ओरले अप्रतिम प्रतिभाशाली राजा आएर एकत्र भएका छन्, परन्तु म यिन सबैको बिचमा वादीमा प्रधान बन्दीलाई म चिन्दिनँ। प्रधान बन्दी चाहिँ कुन हुन् म चिन्दिनँ। यदि चिने भने पनि अगाध जलमा हाँसको भाँति उनलाई अवश्य पनि म पक्रेौँला, मैले चिनिनँ भन्नुभयो है अष्टावक्र मुनिले। नमेद्य वक्ष्यति वादिमानिन् क्लहं प्रपन्ना सरितामिवागमः हुतासनस्येव समृद्ध तेजसः थिरो भवसेह ममाद्य बन्दिन्। हजुरको अतिवादी मान्नेवाला बन्दी तपाईँले पराजित भएका पण्डितको पानीमा डुबाउने दिनेवाला नियम गरिराख्नु भएको रहेछ। पराजित हुनेलाई पानीमा डुबाइदिने नियम बनाएको रहेछ। आज मेरो सामने तपाईँको बोली बन्द भयो, बन्द होला। जसरी प्रलयकालमा प्रज्वलित अग्निको समीप नदीको प्रवाह सुक्छ हैन, उनको त अष्टावक्रको त पितालाई नै नदीमा डुबाएको हो नि त जनक राजाको तर्फमा। हेर्नुहोस् त बन्दीहरूले हैन, चिन्ता छ नि त अष्टावक्र भनेर। अनि त्यही भएर त्यसै प्रकार मेरो सामुने आएर तिमी पनि सुकौला, तिम्रो वाद शक्ति नष्ट होला। हे बन्दी, आज मेरो सामुने थिर भएर बस्छ भन्नुभयो अष्टावक्र मुनिले। हेर्नुहोस् है, अति पावन कथा। बन्दी उवाच व्याघ्रं शयानं प्रतिमा प्रबोधयः आशीष विषं सिक्रिणिः लेलिहानं पदाहतस्येह शिरोभिहत्य न दष्टो वै मोक्षसे तन्निबोधा। ममा सोता भनेको सुतेको सिंह सम्झेर नजगमगा, मलाई सुतेको सिंह नसोच। बन्दीजनले भने हामीलाई सुतेको सिंह नसम्झ, नजगाऊ। जब जब चाट्छ विषैलो सर्प मान, विषैलो सर्प जस्तो छौँ तिमी आफ्नो तिम्रो मस्तकलाई फेरि त्यो सर्पको त्यो टाउकोलाई कुल्चेपछि के हुन्छ, डह दिन्छ होइन सर्पलाई, तिमीले जान्दैनौ। त्यसैले अब यस कुराको तिमीले राम्रो तरले बुझ भनेर बन्दीजनहरूले जनकलाई भने। धेरै कुरा भएको छ यहाँ। वै दर्पात् संहननोपपन्नं सुदुर्बलः पर्वतमाविहन्ति तस्यैव पाणि सनखो विदीर्यते न चैव शैलस्य हि दृश्यते व्रणः। जो देहधारी अत्यन्त दुर्बल भएर अहङ्कारवश आफ्नो हातबाट पर्वतको चोट खान्छ, उसको हात नख के हुन्छ, हात पनि चोट लाग्छ, नङ पनि विदीर्ण हुन्छ, त्यही चोटबाट पर्वतमा घाउ पनि हुन्छ। हेर्नुहोस्, त्यस्तो देख्दैन। हेर्नुहोस् है, यहाँ भन्दै हुनुहुन्छ यो वै दर्पात सन्नहनोपपन्न सुदुर्बल पर्वत। यहाँ यस्तो भनेको छ, अष्टावक्रले भन्नुभयो, सर्वे राज्ञो मैथिलस्य मैनाकस्यैव पर्वता निकृष्टभूत राजानो बच्चा अनदरुहो यथा। जसरी पर्वत मैनाकबाट छोटो छ, मैनाक पर्वत श्रेष्ठ छ, अरू पर्वत छोटो छ, साह्रै बछडा जसरी बैलसँग बाछाहरू जसरी बैलसँग लघुतर छोटो हुन्छन्, बाछाहरू ठुला ठुला बैल गोरुहरूसँग त सानो देखिन्छ, उसै प्रकार भूमण्डलमा समस्त राजा मिथिला नरेश महाराजको जनकको अपेक्षा अरू सबै साना निम्न श्रेणीका हुन्। राजाको विषयमा बताए। यथा महेन्द्र प्रवरः सुराणां नदीषु गङ्गा प्रवरा यथैव तथा नृपाणां प्रवरस्तमेको बन्दिं समं ध्यानय मत्सकाशम्। राजन, जसरी देवतामा महेन्द्र श्रेष्ठ, जसरी देवताहरूमा महेन्द्र भनेको इन्द्र श्रेष्ठ, नदीमा गङ्गा श्रेष्ठ, उसै प्रकार राजामा पनि एकमात्र हजुर मात्रै श्रेष्ठ। को श्रेष्ठ? जनक राजा। हेर्नुहोस् है, बन्दीमा मेरो निकट बोलाउनुहोस्। लोमस भन्नुहुन्छ, एवमष्टावक्र समितौ हि गर्जन जात क्रोधो बन्दिन महाराजन उक्ते वाक्ये चोत्तर मे ब्रवीहि वाक्यस्य चाप्युत्तर ते ब्रवीमि। युधिष्ठिरले राजसभामा गर्जदै गरेका अष्टावक्रले बन्दीबाट कुपित भएर यस प्रकार भने है। अब चाहिँ अष्टावक्रले बन्दीबाट रिसाएर यसरी भने, अष्टावक्र मुनि रिसाउनु भयो, हेर्नुहोस् है, रिसाएर भन्नुभयो, मैले पुछेँ बालकको उत्तर, यो मैले सोधेको उत्तर तिमी देऊ, तिम्रो बातको उत्तर म दिन्छु, तिमीले सोधेको उत्तर म दिन्छु, मैले सोधेको उत्तर तिमी देऊ। अष्टावक्र मुनि भन्नुहुन्छ। बन्देवाच एक एवाग्निर्बहुधा समित्यते एक सूर्य सर्वमिदं विभाति एको वीरो देवराजो रिहन्ता यमः पितॄणामीश्वरः शक्यैव। अष्टावक्र, एक नै अग्नि अनेक प्रकारले प्रकाशित हुन्छ, हुन्छ कि हुँदैन? हेर्नुहोस् त, एउटै अग्नि अनेक प्रकारले प्रकाशित हुन्छ। हेर्नुहोस् है, एक नै सूर्य सम्पूर्ण जगतलाई प्रकाशित गरिरहेको हुन्छ। बन्दीहरू पनि कति ज्ञानी रहेछन्, हेर्नुहोस्, कति ज्ञान रहेछ उनीहरूमा। शत्रुको नाश गर्नेवाला देवराज इन्द्र एक नै वीर छन्। सारा शत्रुलाई नाश गर्न इन्द्र एउटै वीर छन्। पितृको स्वामी यमराज पनि एकै छन्, एउटै हो। ल हेर्नुहोस् है, अष्टावक्र मुनिले भन्नुभयो, दविग्धाग्निं चरतो वै सखायौ द्वौ देवर्षि नारद पर्वतौ च दवासिनौ द्वे दरथस्यापि चक्रे भार्यापति दौ विहितौ विधात्रा। ल फेरि अर्को उत्तर दिए। उत्तर, जो दुई मित्रको समान सदा साथ विचरण गर्छन्, दुईजना हो हिँड्ने है, दुई मित्रका साथ हिँड्छन्। इन्द्र र अग्नि दुईटा देवता हो। इन्द्र र अग्नि, उनले एउटा एउटा भने बन्दीले, उसले चाहिँ अष्टावक्रले एउटा एउटा भने, के दुईटा दुईटा भने होइन। अग्नि र इन्द्र दुईटा देवता, परस्पर मित्र भाव राख्नेवाला देवर्षि र पर्वत। देवर्षि र पर्वतको कथा पनि धेरै पुरानो छन् है, यी कथा थाहा पाउनुपर्छ। त्यसपछि अश्विनी कुमारको सङ्ख्या पनि दुईटै छ होइन, अश्विनी कुमार पनि दुईटा छन्, यी पनि दुइटै हुन्छन्। विधाताले एक दुसरामा जीवनसङ्गी पति पत्नी पनि दुइटै बनाएको छ, विधाताको कुरो भने। फेरि बन्धुले के भने, त्रिश्रूयते कर्मणा वै प्रजेयं त्रयो युक्ता वाजपेयं वहन्ति अध्वर्यवस्त्री सवनानि तन्वते त्रयो लोकास्त्रीणि ज्योतिंसि हो।
सम्पूर्ण प्रजा कर्मवश देवता, मनुष्य, तिर्यक रूप तीन प्रकारको जन्म धारण गर्छन्। फेरि बन्दीजनले तीन जोडे, पहिला एक जोडे, अहिले तीन जोडे। के के त? देवता, मनुष्य र तिर्यक, यो चाहिँ तीनटा प्राणी भनेको छ। फेरि ऋग, यजु, साम यो तीन वेद परस्परमा संयुक्त भनेको छ। वाजपेय आदि यज्ञ कर्मको निर्वाह गर्नेवाला। अधरी लोक प्रात सवन, मध्याह्न सवन, सायन सवन पनि भन्छ है। काल, सन्ध्याकाल, मध्याह्नकाल, प्रातःकाल, तीन सवन यो यज्ञ अनुष्ठान गर्छन्। कर्म अनुसार प्राप्त हुनेवाला भोगको लागि स्वर्ग, मर्त्य र नरक, स्वर्ग, मृत्यु र नरक यो पनि हो भोग्नेवाला ठाउँ। तीन लोक पनि बताएको छ। र मुनिले चन्द्र, सूर्य र अग्नि तीन प्रकारका ज्योति बताएछन् भन्नु। ल कुरो साध्यै भयो त। अब उनले एउटा भने, उनले दुईवटा भने, फेरि उनले तिनवटा जोड्दै बन्दीजन। अष्टावक्र भन्नुहुन्छ, चतुष्टयं ब्राह्मणां निकेतं चत्वारो वर्ण यज्ञिमं वहन्ति दिशा चतस्रो वर्ण चतुष्टयं चतुष्पदा गौरपि सुसर्वदुक्ता। ल हेर्नुहोस् है, अब ब्राह्मणको लागि आश्रम चार हैन, ब्राह्मणको लागि आश्रम चार, वर्ण पनि चार, यज्ञको भार गर्ने दिशा पनि चार हैन। ल चारै चार आयो हैन, हैन अर्थात् वर्ण पनि चार हुन्छन्, गो अर्थात् वाणी पनि चारै चरणले युक्त बताएको छ। ल एकबाट फेरि चार, अब फेरि बन्दीले पाँच। हेर्नुहोस् है, यस्तो अचम्म अचम्म श्लोक छ यो त, यो त बताइ साध्यै छैन। हेर्नुहोस् है, यो प्रसङ्ग चाहिँ धेरै अचम्मको छ, जोडिँदै जानुहोला। बन्दी र अष्टावक्रको संवाद। बन्दी र अष्टावक्र, जुन बन्दीले अष्टावक्रका पितालाई नदीमा बगाएका थिए शास्त्रार्थ गरेर हराएर, हेर्नुहोस् है, त्यही भएर बन्धुवाच पञ्चाग्नय पञ्चपदा च पङ्क्ति यज्ञैर् पञ्चैवाप्यथ पञ्चेन्द्रियाणि पृष्ठावेदे पञ्चचूडाप्सराश्च लोके ख्यातां पञ्चनदं च पुण्यम। ल पाँचवटा कुरा आयो है। यज्ञको अग्नि, गार्हपत्य, दक्षिणाग्नि, आहवनीय, सभ्य, आवसथ्य भेदले पाँच प्रकारका हुन्छन्। त्यसैले पङ्क्ति पनि छ प्रकारका पाँच भेदले बताएको छ। यज्ञ पनि पाँच, देवयज्ञ, पितृयज्ञ, ऋषियज्ञ, भूतयज्ञ, मनुष्य यज्ञ, पाँच बताएको छ। इन्द्रियको सङ्ख्या पनि पाँच, हेर्नुहोस्, इन्द्रियको सङ्ख्या पनि पाँच। वेदमा पाँच बेणीवाली पञ्चचूडा अप्सराको पनि नाम आउँछ भने लोकमा पाँच नदीबाट विशिष्ट पुण्यमय पञ्चनद प्रदेश पनि विख्यात छ। पञ्चनद प्रदेश है, यसको कथा पनि वेदमा आउँछ। कति दिव्य कथा बताइरहेको छ हेर्नुहोस् है। यो कसको कथा त? यो चाहिँ जनक राजाका बन्दी र अष्टावक्र मुनिको संवाद, अति पवित्र कथा। सबै सबै जोडिँदै जानुहोला, धेरै समय अब बस्दिनँ। हजुर सबैजनाले लाइक गर्न नभुल्नुहोला, सब्सक्राइब गर्न नभुल्नुहोला है सबैलाई। अब अष्टावक्र मुनि भन्नुहुन्छ सडाधने। अब पाँच प्रकारको यो भयो, अब छ प्रकारको। कुनै विद्वानको मत छ कि अग्निको थापनामा दक्षिणामा छ, दक्षिणमा छ, गौ नै दिनेवाला छन्, गौ दिनेवाला छन्। छ ऋतु बताएको छ होइन, छ ऋतु पनि छ। संवत्सर रूपी कालचक्रको सिद्धि गर्छ। मनसहित ज्ञानेन्द्रिय पनि छ, मनसहित ज्ञानेन्द्रिय पनि छ। कृतिकाहरू पनि सङ्ख्या छ, षट्कृतिका भनिन्छ। सम्पूर्ण वेदमा सद्यस्क नामक यज्ञ पनि छ नै देखिन्छ। हेर्नुहोस् है। बन्द्यो वाच, बन्दीहरूले के भने सप्तग्राम्या पशव सप्तवन्या। अब सातको कुरा आयो, सात चाहिँ के के हुँदो रहेछन् त हेरौँ है। ग्राम्य पशु सात, ग्राम्य पशु भनेको जिनको नाम यस प्रकार छ, गाई, भैँसी, बाख्रा, भेडा, घोडा, कुत्ती, गधा। जङ्गली पशु पनि सात, सिंह, बाघ, भेडा, हात्ती, बानर, भालु, मृग। गायत्री पनि उष्णिक, अनुष्टुप, बृहति, पङ्क्ति, त्रिष्टुप, जगती सात। ल है, त्यसपछि सातै छन्द यज्ञको निर्वाह गर्छन्। सप्तर्षि पनि, अब ऋषिहरू पनि सातै। यथा मरीचिहरू पनि मरीचि, अत्रि, पुलस्त्य, पुलह, क्रतु, अङ्गिरा, वशिष्ठ सात। संयुक्त सात गन्ध, पुष्प, धूप, दीप, नैवेद्य, आचमन, ताम्बुल, यी सबै सातैको व्याख्या छ। हेर्नुहोस्, जताततै सात। फेरि बन्दीजनले यसो भने अब अष्टावक्रले आठ जोड्नु पर्यो होइन। अब आठको पालो आयो, हेर्नुहोस् के के हुन्छ नि त। आठमा तराजुमा लागेको सनको डोरिया आठ हुन्छ अरे है। अब यो आठ हुने रहेछ, जो सैकडौँ मान तौल गर्छ।
सिंहको मार गिर्नेवाला सरपको पनि 8 पैर हुन्छ, सरपको पनि, देवता वसुको पनि 8 वसु होइन, 8 वसु हो र 8 नै सुनिएको छ। र सम्पूर्ण यज्ञमा 8 कोणको बताएको छ। ल कोण, 8 कोण, अष्टकोण। बन्देवाचाले 9 प्रकारका के रहेछन् है, 9मा चाहिँ के के हुँदो रहेछन् भन्दा पितृयज्ञमा समिधा दिएर अग्निको उद्दीप्त गर्नेवाला जो मन्त्र पढिन्छ त्यो समिधाले चाहिँ ऋचा कहिन्छ, त्यो चाहिँ 9 बताएको छ, 9 ऋचा। नाना प्रकारका सृष्टि देखाएका छन्, प्रकृति, पुरुष, महतत्व, अहङ्कार, पञ्चतन्मात्रा, यी पनि 9 कारण बताएको छ। यसै विज्ञ पुरुष बताएको छ। अनि बृहती छन्द आदिको चरण पनि 9, बृहती छन्दको चरण चाहिँ कतिवटा, 9वटा हुँदो रहेछ। हेर्नुहोस् है, 9 अक्षरले बनाएको हुँदो रहेछ। 1 देखि लिएर 9 अङ्क योग सदा गणनाको लागि उपयोगमा आउँछ भनेर बन्दीजनले भने। ल बताइसाथी बताइ, ल यहाँ हेर्नुहोस् कतिसम्म छन्, म बताउँदै जान्छु। त्यसपछि अष्टावक्रले भन्नुभयो पुरुषको लागि संसारमा 10 दिशा बताएको छ, 10 दिशा है, 10 दिशा, 10 सय मिलकर पुरा 1 सहस्र कहिन्छ। गर्भवती स्त्रीको 10 मास तक गर्भधारण गर्छन् र बच्चा जन्मन्छ। फेरि निन्दक पनि 10 नै हुन्छन्, शरीरको अवस्था पनि 10 नै, पूजनीय पुरुष पनि 10 बताएको छ भनेर अष्टावक्र मुनिले भन्नुभयो। फेरि बन्दीले अब 11 चाहिँ के के छन् त? प्राणधारी पशु र जीवको लागि 11 विषय, 11 विषय, प्रकाशको इन्द्रिय पनि 11, यज्ञ याग आदि युग 11 बनाएको छ, प्राणीको विकार 11, स्वर्गीय देवता पनि 11, 11 रुद्र बताएको छ, 11 रुद्र पनि छन्, सबैको सङ्ख्या 11 बताएको छ भनेर बन्दीले भने। फेरि अष्टावक्रले संवत्सर 12, 12 महिना, जगती छन्दको प्रत्येक पाद 12 अक्षरको हुन्छ, प्राकृत यज्ञ बराह 12 दिनको हुन्छ, ज्ञानी पुरुष 12 आदित्यलाई भन्छन्, द्वादश आदित्य पनि 12 हुन्छन् हैन। अब यी 12 12को सङ्ख्या के के छ? अब फेरि 13को आयो है। त्रयोदशी तिथि उत्तम बताइएको छ र पृथ्वी यो 13 द्वीपले युक्त छ, 13मा चाहिँ पृथ्वी पनि पर्यो है। अब लोमसले भन्नुभयो यसरी बन्दी चुप भए तब शेष आधा श्लोक पूर्ति अष्टावक्रले यस प्रकार गर्नुभयो। आधा शेष बाँकी थियो अनि अष्टावक्रले पूर्ति गर्नुभयो। त्रयोदशाहानि ससार केशी त्रयोदशादिन्यति छन्दन साँची चाहो। केशी नामक दानवले भगवान विष्णुको साथ 13 दिन तक युद्ध गरेका थियो, केशी दानवले है। ल अब यो त नौलो भयो नि त। वेदमा अति शब्द विशिष्ट छन्द बताएको छ। एक एक पाद 13 अक्षरमा सम्पन्न, अति जगती छन्दको एक पाद 13 अक्षरको, अति सकवरी एक पाद 15 अक्षरको, अत्यष्टिको प्रत्येक पाद 17 अक्षरको, अतिधृतिको हर एक पाद 29 अक्षरको हुन्छ। अब यी सब बताइदिनु अष्टावक्रले जित्न लाग्नु भएको छ है। त्यसपछि यति सुने सुतपुत्र बन्दी चुप लागे, मौन भए, केही बोल्न सकेन अनि मुख निचो गरेर बसे। फेरि भारी सोचमा परे र यता अष्टावक्र बोलिरहेका थिए, सब दर्शक श्रोता महान कोलाहल मच्चियो। अष्टावक्र त एकरो बोलिराखे, सबैतिर कोलाहल मच्चियो। महाराज जनकले त्यो समृद्धशाली यज्ञमा जबकि 4 कोलाहल व्याप्त भइरहेको थियो, सब ब्राह्मण हात जोडेर श्रद्धापूर्वक अष्टावक्रको समीपमा आए र आदर सत्कारपूर्वक के गरे त पूजा गरे। हेर्नुहोस्, अष्टावक्र मुनिलाई बल्ल चिने, हराएरै छोडे अष्टावक्र मुनिले, हराएरै छोडे। हेर्नुहोस्, अब अष्टावक्र फेरि भन्नुहुन्छ, महाराज यी बन्दीले पहिला बहुत से शास्त्रका ब्राह्मण शास्त्रार्थलाई पराजित गरेर पानीमा डुबाएको थिए, अत यसको पनि अब त्यही गति हुनु पर्यो, यसको द्वारा दोस्रो अब कोही भएन, यसले पक्रेर छिट्टै पानीमा डुबाइदेऊ, पानीमा डुबाइदेऊ। अब बन्दी भएछ, महाराज जनक म राजा वरुणको पुत्र हुँ। बन्दीले बोले, म जनक वरुणको पुत्र हुँ, मेरो पिता यहाँ पनि यज्ञको समान 12 वर्षमा पूर्ण हुनेवाला यज्ञ भइरहेछ। त्यो यज्ञको अनुष्ठानको लागि जलमा डुब्नको बहाना गरेर कुन दिन श्रेष्ठ ब्राह्मणको वरुण लोकमा पठाइदिनेछु भने यसले चाहिँ बन्दीले है। सबका सब वरुणको यज्ञ देख्नको लागि गए र सब फेरि फर्केर आइरहे। पूजनीय ब्राह्मण अष्टावक्रजीको सत्कार गर्छु। अब चाहिँ म यी पूजनीय ब्राह्मण छन् अष्टावक्रजीको म सत्कार गर्छु, जसको कारण आफ्नो पिताजीको मिलन हुन्छ। अब पिताजीको मिलन हुनु छ नि त, अष्टावक्र पिताजी त नदीमा डुब्नु भएको होइन। त्यसपछि राजन बन्दीले आफ्नो जिस प्रकार वाणी प्रवचन पटुका मेधा बुद्धिबल सम्पूर्ण विद्वान ब्राह्मणलाई परास्त गराइदिए, समुद्रको जलमा डुबाए, वाक शक्तिले आफ्नो बुद्धिले कुनै प्रकारले उखेलिदिए। सबै सभामा बसेका विद्वान पुरुषहरूको बात सुनेर सबैले जाने, सबै कुरो जाने, अग्नि स्वभावले नै दहन गर्नेवाला हुन्छ। यो बन्दीजनले भनिरहेको छन् है। ज्ञेय विषय तत्त्वको जान्नमा समर्थ, यो त सारा ज्ञानमय छ। हेर्नुहोस् है, यो पवित्र कथा, अति पवित्र कथा छ, ज्ञानमय प्रसङ्ग। त्यसकारण परीक्षाको समयमा जो सदाचारी सत्यवादी हुन्छ उसको शरीरको छोड दिनुपर्छ। सदाचारी हो भने जलाउन सकिँदैन। सन्त लोक विनम्र भावले बोल्नेवाला बालक पुत्रको वचनमा पनि सत्य र हितकारी वचन बोल्छन् सन्तहरूले बच्चाहरूको बोलीमा। त्यसै कारण यो मान्नुहोस् कि यो तिम्रो वचनको भाव सम्झेर मैले ग्रहण गर्न चाहेँ। राजन, यो जान्नु कि तिमीले कुनै एउटा वृक्षको पातमा भोजन गरेका छौ, त्यो फल, उसको फल खाइरहेछौ, यसैबाट तिम्रो तेज क्षीण भइरहेको छ। अत बन्दीको कुरा सुन, बन्दीद्वारा गरिएको स्तुति तिमीलाई त्यो उन्मत्त गरिरहेछ, स्तुतिले, बन्दीले गरेको स्तुतिले। त्यसैले अङ्कुशको मार खाएर पनि नमर्नेवाला मतवती हात्तीको समान तिमी मेरो यिन कुराको सुन्दै रहौ भनेर बन्दीजनले भनेको प्रसङ्ग छ। अनि राजा जनक भन्नुभयो, म हजुरको दिव्य एवं अलौकिक वाणी सुनिराखेको छु। साक्षात् दिव्य स्वरूप शास्त्रार्थमा बन्दीले जिते, बन्दीले नै जिते। हजुरको इच्छा अब पुरा भइराखेको छ। देख्नुहोस्, हजुरको द्वारा जितेका यी बन्दीहरू। अष्टावक्रले भन्नुहुन्छ, महाराज, यो बन्दीको जीवित रहनाले मेरो कोही प्रयोजन छैन, बन्दीलाई जीवित राख्नु कुनै प्रयोजन छैन। यदि यसको पिता वरुणदेव हो भने उनको पास जानको लागि यो निश्चय नै जलाशयमा डुबाइदिनुहोस्, यसलाई पनि डुबाइदिनुहोस्। यसको पिता यदि वरुणदेव हो भने जलाशयमा यी बन्दीलाई पनि डुबाइदिनुहोस् भनेर अष्टावक्रले भन्नुभयो। हेर्नुहोस् कस्तो पवित्र कथा छ है, जोडिँदै जाउँ। बन्दी फेरि भन्नाले, राजन, म वास्तवमा राजा वरुणकै पुत्र हुँ। जलमा डुबाइदिएपछि मलाई कुनै पनि भय हुँदैन, मलाई भय हुँदैन जलमा डुबे पनि। अष्टावक्र दीर्घकाल नष्ट भएको आफ्नो पिता कहोडको यस समय देखुन्न। कहोड है, अष्टावक्रको पिताको नाम कहोड हो। लोमस मुनि भन्नुहुन्छ, युधिष्ठिर, त्यसपछि महामना वरुणद्वारा पूजित समस्त ब्राह्मण जो बन्दीद्वारा जलमा डुबेका थिए सहसा राजा जनकको समीपमा प्रकट भए। हेर्नुहोस् है, डुबेका गएका थिए ती ब्राह्मणहरू सबै राजाका समीपमा प्रकट भए, त्यहाँ निक्ले। कहोड बोल्न थाले। ल हेर्नुहोस् है, जलबाट निस्केर। जनक राजा यो अच्छो कर्मद्वारा पुत्रको पाउनको इच्छा राख्थ्यो, किनकि जो कार्य म गरिरहेको छु त्यो मेरो पुत्रले गरेर देखाइदियो, गर्न मैले सकिनँ जुन त्यो मेरो छोराले गरेर देखाइदियो। हेर्नुहोस् त, अष्टावक्रले कसरी बदला लिए त। हेर्नुहोस् त, आफ्नो पितालाई नदीमा डुबाएका आएर शास्त्रार्थमा परास्त गराएर आफ्नो पितालाई फेरि त्यो जलबाट बाहिर निकाले। जनक राजा कहिलेकाहीँ निर्बलको पनि बलवान, मूर्खको पनि पण्डित, अज्ञानीको पनि ज्ञानी पुत्र उत्पन्न हुन्छ। हेर्नुहोस् कसरी भन्नु त कहोडले, कहिलेकाहीँ निर्बलको पनि बलवान, मूर्खको पनि पण्डित, अज्ञानीको पनि ज्ञानी पुत्र उत्पन्न हुन्छ। यस्तो पवित्र कुरा हुनु। राजन, हजुरको कल्याण होस्। युद्धमा स्वयं यमराज तिखको फारस आफ्नो शत्रुको मस्तक काट्न थाल्छन्। महाराज जनकले यस यज्ञमा उत्तम महत्त्वपूर्ण औक्थ्य सामको गान गर्नुभयो, होइन, सामगान गर्नुभयो। विधिपूर्वक सोमरसको पान भइराख्यो। देवगण प्रत्यक्ष दर्शन दिएर बडा हर्षका साथ आफ्नो आफ्नो पवित्र भाग ग्रहण गरिरहेछन्। लोमस मुनि भन्नुहुन्छ, राजन, बन्दीद्वारा जलमा डुबेका सबै ब्राह्मण जब अधिक तेजस्वी रूपबाट प्रकट भए, राजाको आज्ञा लिएर बन्दी स्वयं समुद्रको जलमा डुबे। पहिला कहोडलाई डुबाए, अहिले उनीहरू डुबे। हेर्नुहोस् है, यो प्रसङ्ग छ, अति पावन प्रसङ्ग। त्यसपछि अष्टावक्र आफ्नो पिताको पूजा गरेर स्वयं दोस्रा ब्राह्मणद्वारा यथोचित सम्मानित भएर यस प्रकार बन्दी विजय पाएर पिता एवं मामाका साथ आफ्नो श्रेष्ठ आश्रममा अष्टावक्र मुनि फर्कनुभयो। हेर्नुहोस्, कस्ता कस्ता शास्त्रार्थ भए आज मैले हजुरहरूलाई यो अध्यायमा बताएँ। यति पवित्र कथा हेर्नुहोस् त, बन्दीजन र अष्टावक्र मुनिको है र जनक राजाको संवाद। त्यसपछि पिता कहोडले अष्टावक्रकी माता सुजाताको नजिक अष्टावक्रसँग गएर भने, बे छोरा, तिमी शीघ्र नै समङ्गा नदीमा स्नान गरेर प्रवेश गर। पिताको आज्ञाबाट उनी अनुसार त्यो नदीमा स्नानका लागि प्रवेश गरे। जलको स्पर्श भएपछि तत्काल नै उनी के भए त अङ्ग सिधा भयो। ती अष्टावक्रलाई आफ्नै पिता कहोडले आठ ठाउँमा बाङ्गिने बनाएर श्राप दिएका हुन्। अहिले पछि तिनैले फेरि कहाँ गएर समङ्गा नदीमा स्नानलाई पठाएर त्यहाँ गएर अष्टावक्र मुनिको शरीर सिधा बनाउनको लागि आज्ञा गर्नुभयो। हेर्नुहोस् कति पवित्र कथा रहेछ हेर्नुहोस् त। युधिष्ठिर, यसमा समङ्गा नदी पुण्यमयी हुनुभयो। स्नान गर्नेवाला मनुष्य सब पापबाट मुक्त भए। तिमी पनि स्नान आचमन गर र आवागमनका लागि पत्नी र भाइका साथ यति नदीमा तिमी के गर, प्रवेश गर। अजमीढ कुलभूषण कुन्ती नन्दन, तिमी विश्वासपूर्वक आफ्नो भाइ ब्राह्मणको साथ एक रात सुखसँग रहेर फेरि पुन भोलि पवित्र कर्मद्वारा अविचल श्रद्धा भक्ति राखेर दोस्रो दोस्रो पुण्यतीर्थको यात्रा गर्नु भनेर कसले बताएको त भन्दा यो चाहिँ लोमश मुनिले यहाँ युधिष्ठिर महाराजले अति पवित्र कथाहरू बताउनुभयो। अब यो भोलि आजको प्रसङ्ग अति दिव्य है, म आज यति नै गरेँ। भोलि चाहिँ हजुरहरूलाई कर्दमिलक क्षेत्र तीर्थको महिमा, रैभ्य एवं भरद्वाजका पुत्र यवकृत मुनिको कथा। ल हेर्नुहोस् कति विशाल विशाल कथा छन् र ऋषिको अनिष्ट गर्नको कारण मेधावीको मृत्यु भएको कथा। यी पवित्र कथाहरू म लिएर उपस्थित हुनेछु। हजुरहरू सबैजना मेरो लाइभमा जोडिँदै जानुहोला। नौला नौला कथा आउँछन् है महाभारतमा त बुझी साध्यै छैन नि है। हजुरहरू सबैजना जोडिँदै जानुहोला। हजुरहरू सबैको दिन शुभ रहोस्, मङ्गल रहोस्, सबैलाई जय होस्। मेरा लाइभहरू हेर्दै जानुहोला, मेरा भिडियोहरू पनि अपलोड भइरहेको हुन्छ, ती हेर्दै जानुहोला। लाइक गरिदिन नभुल्नुहोला, सब्सक्राइब गरिदिन नभुल्नुहोला, सेयर गरिदिनु होला है त। सबैको दिन शुभ रहोस्, मङ्गल रहोस्। हरे कृष्ण।